सम्पूर्णलाई नमस्ते। झोरले नयाँ भिडियो नयाँ दिनसँगै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथै आज अलि नयाँ किसिमको फरक किसिमको चाहिँ भिडियो लिएर आएको छु। अब आज शनिबारको दिन, अनि त्यसपछि ढिँडो खाने मन पनि लाग्यो, ढिँडो अनि त्यसपछि यो मटन है, अनि त्यसपछि साग छ, त्यसपछि आएर तिल र टमाटरको अचार, त्यसपछि पानी है। मैले आज चाहिँ स्यालेडहरू चाहिँ केही पनि राखिनँ, खास गरेर दुईजना खाने विचार गरेको बुढाबुढी, तर बुढीले चाहिँ म भिडियोमा चाहिँ आउँदिनँ, पर्दैन भनेर भन्न थालेँ। अनि त्यही भएर ल भनेर त्यस्तो उ त होइन, रहर मात्र हो होइन, अन्यथा नलिनु होला। म पनि अब ढिँडो चाहिँ अब अहिले आएर चाहिँ अलिअलि खान्छु, पहिला चाहिँ खासै खान्न थिएँ। ल है साथीहरू, म अब सुरु गर्छु है त। ल हस्। ओहो, कहिलेकाहीँ खानालाई डर चाहिँ लाग्छ। पहिलो पिस। म पनि यस्तो मुकबाङको भिडियोहरू हेर्छु कि खोर्सानी खाएको देखेर कस्तो आनन्द लाग्छ भने नि, रहर गर्छु टोक्न थालेँ, टोक्नै सक्दैन। ढिँडो कस्तो मजाले खानुहुन्छ है मान्छेहरू त, क्वाक्क मुखमा हाल्यो कुर्लुक्क सक्दै, म त सक्दै सक्दिनँ। पहिला पहिला त अझ मुछेर खान्थेँ म त रससँग, मुछेर खान्थेँ म त रससँग। दुईटा डल्ले खोर्सानी हाल्दै थियो यहाँ, पिरो भयो है है। त्यो हामीले धुलो खोर्सानी हाल्नु नपर्ने थियो यहाँ,
हल्का पिरो।
हल्का। यतिको त हुने, अब म चाहिँ अब सक्दिनँ नि त। मासु कस्तो लाग्यो? मासु ठिक छ है। अब यसरी राख्ने।
साथीहरू, मलाई चाहिँ एकदम पिरो लाग्यो। बनाउनु चाहिँ आफैले बनाएको। दुईवटा डल्ले खोर्सानी सुकेको, अब थोरै धुलो खोर्सानी हाल्दै थिएँ, बस पुग्यो। साथीहरू, यो अलिक बेसी नै पिरो भयो, अचार पनि पिरो अनि सब्जी के अरे यो मटन पनि पिरो। मटनमा खासै हालेको थिएँ, दुईवटा डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानी आफैले सुकाएको थियौँ अनि थोरै डल्ले खोर्सानी थोरै हालेको थिएँ, अलिक बेसी नै पिरो भयो, अचार पनि पिरो अनि ढिँडो चाहिँ यति रह्यो साथीहरू। अनि अरू त अब साग पनि अब डन्डी डन्डी साग छ। अब आजलाई यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, नराम्रो भयो भने कमेन्ट गर्नु होला, मैले सुधार्नुपर्ने कुराहरू के छ त्यो इङ्कित गरेर कमेन्ट गरिदिनु होला। अनि राम्रो छ भने लाइक कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला अनि घन्टीमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त। भन्दै म आजको भिडियोमा बिदा हुन चाहन्छु। हस् त, नमस्ते।